Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो ब्लगमा। साथीहरू, आज पनि सधैँ जस्तै टिपको लागि निस्किन लागेको छु हैन। सधैँ चाहिँ ब्याङ्कको टिप हुन्थ्यो भनेदेखि आज चाहिँ ब्याङ्कभन्दा अलिकति अलग्गै टिप छ हैन। ब्याङ्कको चाहिँ मेरो कस्तो भनेदेखि मेरो पर्सनल कन्ट्याक्टमा आउने टिप हो। अनि यो आज गर्नु लागेको टिप चाहिँ साथीहरू मार्फत र चोकतिर आउने टिप गर्नु लागेको हो साथीहरू। अनि यो आज गर्नु लागेको टिप पनि मेरा सब्सक्राइबर साथीहरूलाई, भ्युवर्सहरूलाई एकदमै काम लाग्ने खालको भ्लग छ। भिडियोलाई चाहिँ एकदम फुल वाच गरिदिनु होला, राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। भिडियो के कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नुहोला, सुधार्ने मौका पाउनेछु। अब के टिप भनेर चाहिँ तपाईँहरूलाई म त्यहीँ पुगेर देखाउँछु। अब जाँदै गर्दाखेरि बाँकी कुरा गर्दै जाउँला। हिँड्नुभन्दा अगाडि हाम्रो बोलेरो भ्लगको चाहिँ एउटा नाइट लुक्स टक्क क्याच गरौँ भनेर कस्तो छ हेरौँ है त साथीहरू, नाइट लुक्स। साथीहरू, मैले चाहिँ यहाँनिर गाडी राखेको थियो। यो सटर भर्खर टिक्क टल्केको सटर देखिने ठाउँबाट यो माथिल्लोपट्टि चाहिँ म बस्ने हो। र यताबाट यो गाडी गएकोपट्टि चाहिँ चाबेल जाने बाटो, गोपी कृष्ण हल हुँदै आउने बाटो है। साथीहरूलाई यो लोकेसनको लागि पनि हुन्छ है। यो अघि अब हामी चाहिँ यो गाडी यता हाम्रो गाडी फर्केकोपट्टि जान्छौँ। यता सिधै जाँदाखेरि चाहिँ हामी कपन जाने बाटोपट्टि जानु पर्यो है हजुर। यो चाहिँ अब भृकुटी चोक, यता भृकुटी चोकभन्दा यता गणतन्त्र चोक, भृकुटी चोक, तेन्जिङ चोक, मिलन चोक, अनेक थरीको चोक चोक आउँछ कपनको पनि है। कपन मात्र भनेर हुँदैन। अनि हाम्रो यो सधैँ ब्याङ्कको टिप गर्दाखेरि चाहिँ आफैले डम्बो टोलीहरू लिएर जानु पर्थ्यो, आफैले ठेक्का लिन्थ्यो नि त त्यो कामको लागि चाहिँ। यो टिपको लागि चाहिँ मैले मान्छेहरू आफूले लानु पर्दैन, उहाँहरूकै टिम हुनुहुन्छ, उहाँहरूकै टिमले मजाले त्यो काम गर्नुहुन्छ। त्यो के काम हो, आज गर्नु लागेको के टिप हो भनेर तपाईँहरूलाई म धेर बेर पुऱ्याउँदिनँ, एकैछिनमा देखाउँछु साथीहरू। एकदम भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि तपाईँहरू सबैजनालाई कपनवासी, कपनभन्दा अन्य अन्य टोलका साथीहरूलाई पनि काम लाग्न सक्छ यो मैले आज गर्नु लागेको टिप है। मलाई चाहिँ टिप काम लाग्छ भनेदेखि हजुरहरूलाई काम काम लाग्छ है हजुर। मैले गर्नु लागेको टिपको हजुरहरूलाई काम चाहिँ एकदमै काम लाग्छ। राम्रा नराम्रा अनेक विविध कार्यका लागि हजुरहरूलाई काम लाग्छ साथीहरू। हामी चाहिँ अहिले सरस्वती नगरबाट माथि गोल्डेन पिक स्कुलनिर पुग्यौँ साथीहरू है। अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बजेर 27 मिनट गएको छ, एकदम सुनसान छ। मेरो उद्देश्य भनेको चाहिँ आफूलाई मात्रै फाइदा हुने खालको भ्लग नबनाऊ, सबैजना साथीहरूलाई। यहाँ चाहिँ एकछिन म भृकुटी चोकमा आइपुगेँ, ट्राफिक पनि हुनसक्छ, त्यही भएर एकछिन म नबोलाउँ कि जस्तो गरी है। यो चाहिँ भृकुटी चोक है साथीहरू, ट्राफिक पनि भेटेन, भृकुटी चोक हो। मेरो चाहिँ कस्तो हुन्छ भने साथीहरू, आफूलाई मात्र फाइदा हुने ठाउँको चाहिँ भ्लग बनाउँदिनँ क्या। मैले भ्लग बनाउँदाखेरि विशेष गरेर मेरो भ्युवर्स र सब्सक्राइबरहरूलाई पनि त्यो मैले गर्ने टिपले चाहिँ केही काम होस् भन्ने उद्देश्यले आफूलाई चाहिँ म भ्लग पनि हुने र साथीहरूलाई काम पनि लाग्ने खालको चाहिँ भ्लगहरू बनाउने प्रयास गर्छु है साथीहरू।
त्यो भइसकेपछि तपाईँहरूलाई आज काम नलाग्ला, भोलि काम नलाग्ला, पर्सि निकोर्सि एक न एक दिन त अवश्य काम लाग्छ साथीहरू। मैले बनाएको भ्लगहरूको चाहिँ नम्बर पनि नोट गरेर राख्नु होला, म बायोमा नम्बर पनि राखिदिन्छु है साथीहरू। अहिले ठ्याक्कै हामी आइपुग्यौँ साथीहरू तेन्जिङ चोक है। यो चाहिँ तेन्जिङ चोक। अब तेन्जिङ चोकबाट चाहिँ तल राइट ह्यान्ड मोड्नु पर्यो। राइट ह्यान्ड भनेको यता माङकाल जाने बाटोपट्टि अलिकति मोडिनु पर्यो है साथीहरू। भिरकुटी चोकबाट यता माङकालपट्टि निस्केर आउँदा पनि हुन्थ्यो, तर म चाहिँ भिरकुटी चोकबाट सिधै आएको छु। हजुरहरूलाई लोकेसनलाई पनि सजिलो हुन्छ, सजिलोको लागि है। अब करिब करिब आइपुग्नु लागिसक्यो मैले सामान हाल्ने ठाउँ साथीहरू। अब मैले सामान हाल्ने ठाउँ टक्कै यहीँनिरबाट है साथीहरू। ल अब यो कारको पछाडि ट्याक्क गाडी राख्ने हो, त्यस पछाडि के सामान हाल्ला भनेर हजुरहरूलाई बाहिर गएर देखाउँछु म। ल ल साथीहरू, मैले सामान हाल्नु लागेको चाहिँ यहाँनिरबाट हो। लगभग साथीहरूलाई गेस पनि भइसक्यो होला आधी उधी होइन। अब विवाह, व्रतबन्ध, पास्नी, पिकनिक, इन्गेजमेन्ट, बर्थडे, सभा सम्मेलन, सेमिनार, गोष्ठी र अन्य शुभ कार्यमा उच्च स्तरीय क्याटरिङ सेवाको लागि हामीलाई सम्झनुहोस् भन्नुभएको छ होइन। Chandra Surya catering service and tent house. तपाईँहरूलाई लोकेसनको लागि चाहिँ मैले अघि नै गाडीबाट यो ठाउँबाट आउने है भनेर देखाइसकेको छु। अब म आइपुगिसकेपछि यहाँबाट चाहिँ यस्तो छ क्याटरिङको सामान हो साथीहरू होइन। अब यहाँभित्रबाट हाल्नुपर्ने। हाम्रा यहाँ सञ्चालक प्रोभाइडर सामान मिलाउँदै हुनुहुन्छ भित्र। अनि अघि आएको चाहिँ हामी यताबाट साथीहरू, हाम्रो बोलेरो भ्लगको गाडी चाहिँ यताबाट आएको हो है। मैले गाडी चाहिँ यो फर्काएर राखेको छु अहिले। सामान हाल्नुपर्ने यस्तै हो। अब भित्रै गएर पनि देखाउँछु तपाईँहरूलाई है। अब तपाईँहरूलाई यहाँ ढोकाइबाट सुरु गर्छ है त, ढोकाइबाट के के सामान छ भनेर। क्याटरिङमा हुने भने चाहिँ यस्तो है साथीहरू। डेक्ची छ सुरुमा, ग्यासहरू, यहाँनिर पोलहरू पनि छ। चन्द्र सूर्य क्याटरिङमा चाहिँ साथीहरू सम्पूर्ण सामानहरू उपलब्ध छ एउटै क्याटरिङभित्र। हजुरहरूलाई यदि आवश्यक छ भनेदेखि आवश्यक हुँदाखेरि सम्पर्क गर्न सम्झिन सक्नुहुनेछ। अनि यहाँ चाहिँ हाफ क्याटरिङ, फुल क्याटरिङको पनि व्यवस्था छ साथीहरू। हाफ क्याटरिङ भन्नाले कस्तो र फुल क्याटरिङ भन्नाले कस्तो भनेर बुझ्नको लागि म प्रोपाइटरसँग नै उहाँलाई एकछिनपछि सोध्नेछु। म यो सामानहरू लिनको लागि आएको हो होइन। मैले भ्लग बनाउँदाखेरि चाहिँ कस्तो भनेदेखि मलाई मात्रै काम लाग्ने होइन कि मेरो सब्सक्राइबर र मेरो भ्युवर्सहरूलाई पनि काम लाग्ने खालको भ्लग बनाउँछु होइन। अब यो सामान चाहिँ म लोड गरेर अब कस्टमरै भनौँ न, कस्टमरको घरमा लिएर जान्छु। ल साथीहरू, यसरी हाल्ने हो कुर्सी होइन। अब गाडीमा हाल्नको लागि चाहिँ रेडी भयो, के अरे बोनी भइसक्यो। गाडीमा 20वटा कुर्सी आइसक्यो। ल साथीहरू, कुर्सी चाहिँ हाम्रो बिबिसको 3टा लाइन 60वटा आयो होइन। अघि मैले मिलन चोक भने कि तेन्जिङ चोक भने बिर्सेछ। यो यतापट्टि चाहिँ तपाईँको यो बाइक हो कि स्कुटर आएकोपट्टि चाहिँ तेन्जिङ चोक, तेन्जिङ चोक नपुग्दै 100 मिटर तल छ। अघि मिलन चोक भने कि जस्तो लाग्यो। माङ्कालबाट आउँदाखेरि तेन्जिङ चोक जाने बाटोमा तेन्जिङ चोक नपुग्दै 100 मिटर वरै माङ्कालपट्टिबाट आउँदाखेरि दाहिने साइडमा देखिन्छ, तेन्जिङ चोकबाट आउँदाखेरि देब्रे साइडमा चन्द्र सूर्य क्याटरिङ है। अब यो मसिनो सामानलाई चाहिँ हामीले यो मुनतिर, कुर्सीको मुनतिर छिराउनुपर्छ। यस्ता चाहिँ यो चाहिँ एकदम संवेदनशील वस्तु भन्छ नि, त्यस्तै हो। यो चाहिँ अरू सामानहरू पनि टन्नै हाल्नुपर्ने हुन्छ। अनि यिनीहरूलाई चाहिँ फेरि कुच्याउने, थिच्ने, मिच्ने, अलि सोझोलाई चाहिँ जसको जो सोझो त्यसैको मुखमा घोजो भने जस्तै यिनीहरू भने चाहिँ अलिकति संवेदनशील चिज हो। यसलाई चाहिँ अलिक सुरक्षित गरेर लानुपर्ने हो र सुरक्षित जग्गा भनेको यो कुर्सी मुनि मजाले खाँदेर लानु पऱ्यो है त सरहरू यसलाई। अनि अरू सामान भनेको त यतातिर टक्क राखिहाल्छु मिलाएर। फटाफट सामान आउँदैछ। यस्तै हो पकाइ तुल्याएको भाँडाकुँडा हालेर खाने भाँडाहरू।
आउँदैछ। ल साथीहरू, आधी उधी सामान चाहिँ लोड भइसक्यो। क्याटरिङलाई जिम्मा दिइसकेपछि पकाउने भाँडा, हालेर खाने भाँडादेखि लिएर सम्पूर्ण क्याटरिङबाट नै व्यवस्था गरेको हुन्छ। यो टेबलहरू हो, राउन्डिङ टेबलहरू। आफूले चाहिँ खाने मुख र खाने मुख मात्रै लानु पऱ्यो र धुनुको लागि पानी एउटा हुँदैन होइन। ल सब डेक्चीदेखि लिएर हाल्ने प्लेट सम्पूर्ण सामान चाहिँ क्याटरिङबाटै व्यवस्था हुन्छ। एउटा खाइसकेपछि हात धुनुको लागि पानी मात्रै हुँदैन, नभए अरू सबै क्याटरिङबाटै व्यवस्था हुन्छ साथीहरू। अब सामानहरू अब अलिअलि हाल्नु बाँकी छ, अनि त्यस पछाडि पार्टीवाला घरतिर जान्छौँ। Chandra Surya catering service and tent house, Tenzing Chowk भनेर भन्नु, तर तेन्जिङ चोक नपुग्दै 150 मिटर वरै हो है साथीहरू। क्याटरिङबाट आवश्यक सामग्रीहरू चाहिँ हालिसक्यौँ साथीहरू। अब ढ्यान्टाड्यान पाराले चाहिँ यो ढालालाई क्लोज हानिदिउँ। यसलाई चाहिँ ट्याक्क क्लोज हानिदिइसकेपछि अब यो सेतो भाले चाहिँ उडानको लागि तयार भइसकेको छ। अब पार्टीवालाको घरतिर गएर यसलाई चाहिँ पुरा राइमस्ट फिजाएर पकाउने पकाउने, कुर्सीहरू मिलाउने मिलाउने, पाल चाहिँ लगाउनु पर्ने रहेछ आज होइन। पाल छैन, अरू सबै सामान भित्र छिरिसकेको छ। तरकारी, दुध, पनिर, घिउ, तेल, चामल सब चिजहरू यहाँ छ है साथीहरू। पकाउने भाँडादेखि लिएर पकाउने चिजहरू पनि गाडीमा लोड भइसक्यो। अझै पनि उज्यालो भएको छैन साथीहरू। आज किन हो उज्यालो हुन सकेको छैन। 6 बज्नु लागिसक्यो होला सायद। 6 बजेर 4 मिनट गइसक्यो, उज्यालो भनेदेखि भएको छैन। हाम्रो चाहिँ नाइट लुक्समा चाहिँ फेरि बवालै देख्छ है, बवालै बोलेर चाहिँ यस्तो बवाल देख्छ। अनि अब म रुनु अब यो लुक्स देखेर, अब मेरो गल्ती हो त, यस्तो लुक्स देख्छ अनि ल फिदा हुँदैन त मान्छे। यत्तिको लुक्स चाहिँ केटा मान्छेको हो भने केटीहरू झुन्डेर मर्थ्यो होला यार। हैट, मैले गाडीको लुक्स चाहिँ बनाउने हो है गाडी, सजाउने हो गाडी त। ल हेर्नुहोस् त, अब यो ट्याक्सी आएकोबाट यता तेन्जिङ चोक भएको माथि ठ्याक्कै माङ्गल जाने बाटो यता, तेन्जिङ चोक र माङ्गलबाट आउने बाटोको बिचतिर पर्छ साथीहरू। हाम्रो चाहिँ यहाँनिर यहाँको पनि आफ्नै टिम हुन्छ, भाँडा पखाल्नेदेखि लिएर कुक, वेटर होइन, अनि सबजना हुन्छ। ल साथीहरू, अब चाहिँ सामान लोड भइसक्यो, सबैजना नै आइसक्नुभयो। अब यात्रा सुरु हुन्छ है त। अब यात्रातिर तुफान। यो चाहिँ गणेशस्थान जानुपर्ने अरे भाइ।
चाबेल गणेशस्थान हो। तपाईँहरूको गाडी राख्ने ठाउँबाट छिरेर गएर यसो यता चाबेल चोकपट्टि घुमाएर अनि त्यो
अनि यो चाहिँ म समाइदिन्छु। बोल्ने कि
नबोलाउस्।
अनि यो हाफ क्याटरिङ र फुल क्याटरिङ भनेको चाहिँ कस्तोलाई हाफ कस्तोलाई फुल भनिन्छ भन्ने चाहिँ जिज्ञासा हुन्छ नि त साथीभाइहरूलाई।
ल त दादा, ल त्यतिको रवि दादा।
त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु त।
हाफ क्याटरिङ भनेको खाद्यान्न, ग्यास, पानी जे जे चाहिन्छ पकाउने सामग्रीहरू उहाँहरूले दिने, उहाँहरूले बस आएर खाने मात्रै। हाफ क्याटरिङमा चाहिँ पाल, टेन्ट, कुर्सी, राउन्ड टेबल, स्क्वायर टेबलदेखि लिएर दरी ओछ्याउनुदेखि लिएर सबै त्यसको मेन पावर, भाँडाकुँडा इत्यादि सब क्याटरिङवालाको, खाद्यान्न जति सबै पार्टीवालाको लागि चाहिँ हाफ क्याटरिङ, सम्पूर्ण हामीले बेहोर्ने चाहिँ फुल क्याटरिङ।
फुल। ल तपाईँको नम्बर पनि भनिदिनु नि त्यहाँनिर।
मेरो नम्बर चाहिँ 9851165114 444, चन्द्र सूर्य क्याटरिङ। मेरो नाउँ चाहिँ रमेश दाहाल।
ल हामी चाहिँ अब सामान लोड गरेर भृकुटी चोकतिर आइपुग्यौँ। भृकुटी चोकबाट चाहिँ अब हामी सिधै चाबेल गणेशथान। आजको कार्यक्रम चाहिँ चाबेल गणेशथानमा रहेछ साथीहरू होइन, त्यही भएर गणेशथानतिरको यात्रामा लागिसकेका छौँ। थोरै मान्छेलाई आफ्नो घरैमा चाहिँ सानो पार्टीको लागि चाहिँ सामानहरू पिसको हिसाबले छुट्याएर दिनुहुन्छ अरे उहाँहरूले। ल साथीहरू, सर्वप्रथम त गणेशथान मन्दिरको चाहिँ दर्शन गरौँ है हजुर। अनि त्यस पछाडि हामी सामान झार्छौँ। सामान झार्ने ठाउँ आइपुग्यो ठ्याक्कै गणेशथान मन्दिरनिर। आजको चाहिँ शुभ कार्य चाहिँ गणेशथान मन्दिरनिर रहेछ साथीहरू। गणेशथान मन्दिर चाहिँ यो चाहिँ चाबहिल चोकबाट थोरै 100 मिटरभित्र गणेशको मन्दिर छ यहाँनिर। अनि यहाँनिर गणेशथानमा चाहिँ अब सामान झार्नलाई सुरु गर्नु पऱ्यो। के गर्नु, आफूले मात्रै भिडियो बनाएर बस्नु पनि पाइँदैन। अब सामान लोड गर्दा नि हात हाल्नै पऱ्यो, झार्दाखेरि नै आफूले हात हाल्नै पऱ्यो। त्यही भएर अब सामान झार्नुतिर लाग्छौँ साथीहरू। गाडीमाथि बसेर गाडीमा सामान मिलाउने र गाडीबाट झारिदिने चाहिँ मेरो काम पर्छ साथीहरू। यो सामानलाई चाहिँ यहाँनिर झार्नु पऱ्यो, यहाँ भित्रतिर लानु पऱ्यो है। गणेश मन्दिर चाहिँ ट्याक्कै माथि चढेर चाहिँ बवाल तरिकाले देखाइदिउँ न। ल साथीहरू, फाइनली यहाँ गणेश थानमा सामान पनि अनलोड भइसक्यो है। यो बत्ती त यहाँ नागा आँखाले हेर्दा त बलिराखेको देख्छ, यो क्यामेराबाट चाहिँ पिलिलिलिली गर्छ। फाइनली झारिसक्यो। अब चाहिँ म पार्किङतिर जान्छु। पार्किङ चाहिँ चाबहिल है, तपाईँहरूलाई पहिला भिडियो हेर्ने साथीहरूलाई थाहा पनि छ। अनि पार्किङ चाहिँ चाबहिल हो। त्यहाँ चिया खाँदै आजको भ्लग एडिट गर्छु। अनि एडिट गरेर अहिले खाना खाने बेलामा कोठामा नेट हुन्छ, अनि नेट भएको ठाउँमा गएर कोठामा गएर अपलोड गर्छु। बोलेरो भ्लग युट्युब च्यानलमा सर्च गरेर चाहिँ हेर्नु होला साथीहरू। अनि गणेश थान मन्दिरसम्म आइसकेपछि पक्कै पनि गणेशको मन्दिरको किन दर्शन नगर्ने होइन। खासमा चाहिँ म बुद्धिस्ट हो। बुद्धिस्ट भए पनि मेरो धर्मले चाहिँ यो धर्म मान्नु हुन्छ, यो धर्म मान्नु हुँदैन भन्ने खालको पक्षपात गर्दैन, धर्मको विज्ञापन पनि गर्दैन। चाउचाउ बिस्कुट खाद्यान्न सामानको जस्तो मेरो धर्मले चाहिँ विज्ञापन पनि गर्दैन। त्यो धर्मको मन्दिरमा जानु हुँदैन, त्यो धर्मको मन्दिरमा जानु हुँदैन भन्ने खालको चाहिँ छुट्याउँदैन मेरो धर्मले। त्यसैले गणेश थानसम्म आइसकेपछि एकचोटि म गणेश मन्दिर टक्कभित्र घुमेर चाबेलतिर जान्छु साथीहरू। अब भित्र त मोबाइलहरू सायद प्रयोग गर्नु दिँदैन होला होइन। फाइनली साथीहरू, भित्र मजाले भिडियो गर्नु त दिनुभयो, तर भित्र चाहिँ मन्दिरमा भजन कीर्तनहरू भइरहेको रहेछ। भजन कीर्तनहरू चाहिँ मैले नकाटिकन हाल्दाखेरि कपिराइट परेको भएर यति क्लिप चाहिँ मैले काटेर पछि भोइसलाई कभर गरेको छु है। यो चाहिँ पछि कभर गरेको भोइस हो। मैले चाहिँ पर्सनल आफै बोलेर हिँड्ने यताउता, भगवान भित्रको सायद भगवान्हरू देखाउनु हुँदैन होला भिडियो गर्दाखेरि भनेर आफै बोलेर हिँडिरहेको छु। अनि बिहानै संजोगवश भनौँ कि भाग्यले भनौँ, बिहानै टिप लागेको, टिप पनि फेरि मन्दिरनिर गणेश थान मन्दिर आउने टिप लाग्दाखेरि मन साह्रै खुसी र आनन्दित भएको छ। म बुद्धिस्ट हुँ। म बुद्धिस्ट भए पनि मन्दिर जहाँ भेटिन्छ प्रत्येक मन्दिरमा दर्शन गरेर हिँडेकै हुन्छु। फलानुको मन्दिर, ढिस्कोको मन्दिर, ढिस्कोले मात्रै मान्ने, फलानुले मात्रै मान्ने भनेर म त्यसरी चाहिँ त्यो खालको सोच बोकेर हिँड्दिनँ। म चाहिँ जुन धर्म होस् सबै धर्मलाई म सम्मान गर्छु है, कदर गर्छु। अब फाइनली साथीहरू गाडीमा नि आइपुग्यो। अब जङ्सनतिर सारा है त। पार्किङतिर जान्छौँ। मेरो चाहिँ साथीहरू बिहान 6 बजेर 30 मिनट जति गयो होइन, 35 मिनट गएछ 6 बजेर। त्यतिखेर चाहिँ एउटा टिप कम्प्लिट भइसक्यो। यो टिप चाहिँ गर्दाखेरि चाहिँ फाइदा चाहिँ एकदम छ कि साथीहरू। यो बिहानको समयमा, यो चाहिँ समय भनेको टिप नहुँदाखेरि म त्यत्तिकै सुतेरै जाने समय हो यो बिहानको। यतिखेर चाहिँ यो क्याटरिङ टिप चाहिँ बिहानै हुन्छ र बेलुका 6-7, 6 बजेतिर सकिन्छ। बेलुका पनि लिन आउनुपर्ने हुन्छ। यो टिप गरिसकेपछि दिनको दुई टिप चाहिँ पक्का भन्ने हुन्छ क्या। अब अहिले मैले लिएर आयो, बेलुका सकिन्छ यो सामान, बेलुका काम सकिन्छ अनि बेलुका टक्क लग्ने हो यसलाई फेरि अघि बिहानै लोड गरेको ठाउँमा। राम्रो छ यो, सधैँभरि क्याटरिङको टिप भइराख्यो भने त धेरै राम्रो हुन्छ नि। महिनाको चाहिँ तपाईँको केही नभएको पनि 60-70 हजार हुन्छ अनि नर्मली पनि। गणेश थानबाट सिधै तल आउँदाखेरि चाहिँ चाबेल चोक आइपुग्यो साथीहरू। यो चाहिँ चाबेल चोक हो है। चाबेल चोकको बारेमा नि मैले भिडियो त बनाएको थिएँ साथीहरू होइन। यो ट्याङ्कर गएकोपट्टि मोडेर जाँदाखेरि चाहिँ बौद्धपट्टि जान्छ, यो चाहिँ चक्रपथ जानेपट्टि हो। हामी चाहिँ चक्रपथ जाने बाटोपट्टि हाइवेबाट ओह्रालो लाग्दैछौँ। मेरो चाहिँ यात्रा चाहिँ निकै लामो चाहिँ छैन साथीहरू, थोरै तल पार्किङसम्म गएर मेरो चाहिँ आजको भ्लग पार्किङसम्म पुगेपछि सकिन्छ। यहाँ पार्किङमा पुगेपछि चिया पसलमा गएर चिया खाँदै आजको भ्लग एडिट गर्नु पर्ला। चाबेल ओह्रालो मेडिकेयर हस्पिटलनिर आइपुग्यो साथीहरू। त्यही हो साथीहरूलाई, काम पनि लाग्ने खालको भ्लग छ। नम्बर नोट गरेर राख्नु होला, मैले नम्बर पनि उहाँलाई भन्नु लगाएको थिएँ। विवाह, व्रतबन्ध होइन, पास्नी, छेवार, अनि के अनेक थरीका राम्रा नराम्रा कार्यक्रमको लागि चाहिँ हाम्रा चाहिँ क्याटरिङ सुविधाहरू छ। उहाँलाई चाहिँ मैले बोलेरो भ्लग हेरेर आएको है हजुर भनिदिइसकेपछि उहाँले विशेष खालको छुट दिनुहुन्छ है। त्यो कुरा चाहिँ मैले ठ्याक्कै यहाँ रेकर्ड गर्नु भुलेछु। उहाँले चाहिँ मलाई हाम्रो क्याटरिङको नि एउटा भिडियो बनाइदिनु न हजुर भन्नुभएको थियो, त्यही भएर मैले उहाँको क्याटरिङको छ्यास्स भिडियो बनाएँ। म चाहिँ अहिले पार्किङमा आइपुगेँ साथीहरू है। ल साथीहरू, पार्किङमा चाहिँ मजाले गाडी पनि पार्किङ भइसक्यो होइन। पार्किङ भइसकेसँगै अब यसलाई टक्क ओत पनि राख्नु पऱ्यो नि त। आज हेल्पर भाइहरू पनि आइपुगेको रहेनछ, म अलि छिटै भयो। हेलो निमा दाजु, हेलो हेलो निमा दाई, यहाँका चाहिँ एकदम उहाँ चाहिँ चिरपरिचित हुनुहुन्छ यहाँ पार्किङको। भ्लग हेर्ने साथीहरूले चाहिँ अलि नचिन्ला है। यहाँनिर चाहिँ एक नम्बरमा अहिले हात मिलाउने दाजुको गाडी भएको, दोस्रो नम्बरमा हाम्रो काभ्रेतिरको सम्धिज्यूको गाडी भएको, तेस्रो नम्बरमा बोलेरो भ्लगको गाडी पऱ्यो है साथीहरू। लु जाउँ दाइ चिया खानु। अब हामी चाहिँ टक्क चिया खानु जान्छौँ होइन। अनि आजको चाहिँ एउटा ट्रिप चाहिँ मैले ठ्याक्कै कम्प्लिट भइसक्यो। अब बिहानै उज्यालो हुनु पाएको छैन, पैसा कमाउँदाखेरि त साह्रै खुसी लाग्दो रहेछ। साह्रै खुसीले रियाल सिँगानै काट्ला जस्तो हुँदो रहेछ। Hello sir, hello hello भनिसकेँ। यहाँनिर चाहिँ चिया जक्सन हो साथीहरू, अलिक झुसेमुसे भएको छ, कहाँतिर हिलो लम्मै टेकेछ। ए हाम्रो दुईवटा सब्सक्राइबर पनि छन् यहाँनिर, ल स्वागत गरिसक्यो। ल यो त अलि यहाँनिर चाहिँ हाम्रो चाहिँ चिया खाने जक्सन साथीहरू, चिया चाहिँ टक्क बसाल्नु भएको छ होइन। यो दुइटीसँग चाहिँ मोबाइल भएको भइदिए, यो एउटा यो भयो, एउटा ऊ त्यहाँ पारी गएको रहेछ। यो दुइटीसँग मोबाइल भएको भए मलाई पक्कै पनि यिनीहरूले चाहिँ मलाई सब्सक्राइब गर्थ्यो, हो कि नै? लु भन् त, हो नि है। ल हात मिलाउँ, हात मिलाउँ न, हात मिलाउँ, लम्बछार परेरै मिलाउनु पर्छ त, स्टाइल हो है यो। ल तँलाई म तानौँ यसरी। ल साथी, मोबाइल भएको भए चाहिँ सब्सक्राइबर गर्थ्यो, लाइक गर्थ्यो होला बिचरा। त्यति घनिष्ठ मित्रता छ हाम्रो, तर के गर्नु साथीहरू, बिचरा कर्मै यस्तै भएछ यसको है। यसको हातमा मोबाइल छैन, बिजोग छ हौ जिन्दगी है।
अगाडि बढ्नु पऱ्यो जसरी।
ल ल हेर, ल हेर बिजोग यसको। अनि दाइ, अनि के छ हालखबर?
सब ठिकठाक हजुर, सब।
ठिक छ। ल साथीहरू, चिया ठाउँ खाने ठाउँमा नै आएको। भिडियो कस्तो लाग्यो साथीहरूलाई होइन? नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सुधार्ने मौका पाउने छु। राम्रो लाग्यो भने सेयर गरौँ अनि लाइक गरौँ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्स्यौँ है। भन्दै आजको छोटो मिठो भ्लगबाट चाहिँ बिदाको अनुमति माग्छु हजुरहरूसँग। फेरि पनि अर्को भ्लगमा भेटौँला। Thanks for watching. Bye bye guys, see you.